हेलो।
स्टुडेन्ट्सहरू जोइन हुँदै हुनुहुन्छ, 2-3 मिनट्समा स्टार्ट गर्छौँ है।
Good evening everybody. तपाईँहरूको माइक अफ छ। लास्टमा यो प्रेजेन्टेसन सकिसकेपछि तपाईँहरूको माइक अफ गर्नेछु अनि त्यसपछि आफ्नो क्वेरिजहरू राख्दा हुन्छ है। लास्टको 5-10 मिनट्स हामीले क्वेरिजको सेसन राख्नेछौँ अनि त्यसपछि माइक अफ गरिदिन्छु त्यतिखेर, त्यसपछि गर्दा हुन्छ है, तपाईँहरूले आफ्नो क्वेरिज राख्दा हुन्छ। अहिले डिस्टर्ब नहोस् भनेर माइक अफ गरिदिएको छु। सो let's begin आजको सेसन। यो चाहिँ 3 डेजको सेसन हुनेछ। सो मेरो नाम चाहिँ राजन झा हो र मैले स्टार्ट गरेको ट्रेडिङ चाहिँ 2020तिरबाट। सो अलमोस्ट लगभग 4-5 इयर्सको एक्सपिरियन्स भइसकेको छ ट्रेडिङ गर्न थालेको प्रफर्म्समा। र एसटिएले हेर्ने हो भने अब it has trained over 2000 students होइन। र धेरैजनाले पे आउट र ट्रेन्ड स्टुडेन्ट्सहरूले पे आउट निकालेर फन्डेड भएको पनि हिट रेट हेरिन्छ भने 40%को देखिन्छ अहिलेसम्म एसटिएबाट। र ओभरअल हेर्दाखेरि अब it's a very good strike rate अहिलेसम्म एसटिएको रिजल्ट हेर्ने हो भने होइन। सो यो अब यो मेरो इन्ट्रोडक्सन र एसटिएको इन्ट्रोडक्सन थियो र यो फ्री 3 आवर्सको वेबिनार रहनेछ 3 दिनको। सो आज एक दिन, भोलि अनि पर्सि 3 दिन चाहिँ फ्री वेबिनार रहनेछ। यसमा चाहिँ हामीले बेसिकली फरेक्स ट्रेडिङको बेसिक्सको बारेमा हेर्छौँ होइन। फरेक्स ट्रेडिङको बेसिक्सको बारेमा हेर्छौँ। फरेक्स ट्रेडिङ भनेको के हो, कसरी काम गर्छ नेपालमा, राइट। धेरै मिसकन्सेप्सन्सहरू छ, लिगल मेथडहरू इलिगल मेथडहरू के के हुन्छन्, ट्रेडिङको पिलर्स के हो होइन, त्यो चिजहरूको बारेमा डिस्कसन गर्नेछौँ। र भोलिको दिनमा रिस्क म्यानेजमेन्टहरूको बारेमा, राइट, साइकोलोजिकलको बारेमा, र थर्ड डेमा ओभरअल साइकोलोजी र एक्सपिरियन्सहरूको होइन, कसरी गरिन्छ, कसरी गर्दा ठिक हुन्छ, सो त्यो कुराहरूको बारेमा त्यो गर्नेछौँ, एक्सप्लेन गर्नेछौँ। सो आजको सेसन हामी स्टार्ट गर्छौँ। Just minute. So यो वेबिनारको स्ट्रक्चर चाहिँ तपाईँहरूको के कस्तो रहनेछ भन्दाखेरि प्रेजेन्टेसनबाट सेयर गरेर एक्सप्लेन गर्नेछौँ र starting from very basic level होइन, कोहीले अब एकदम केही पनि थाहा छैन भने पनि it's all right होइन, एकदम बेसिक लेभलबाट स्टार्ट गर्छौँ। कसैलाई केही थाहा छ भने पनि it will be a fruitful session for you all होइन। सो एकदम बेसिक लेभलबाट नजानेकोहरूलाई पनि एकदम इजी होस् बुझ्न। सो बेसिक लेभलबाट स्टार्ट गर्छौँ। बेसिक लेभलबाट स्टार्ट गर्दाखेरि what is forex trading होइन, फरेक्स ट्रेडिङ भनेको के हो त्यसबाट स्टार्ट गर्छौँ, राइट। अब फरेक्स ट्रेडिङ भनेको it's all about trading currencies होइन, करेन्सी ट्रेड गर्ने हो यहाँ चाहिँ होइन। सो हरेक देशको आफ्नो एउटा करेन्सी छ, जस्तै नेपालको हेर्ने हो भने एनपिआर, नेप्लिज करेन्सी होइन, संसारको अब स्ट्रङ्गेस्ट करेन्सी युएस डलर मानिन्छ, जापानिज येन, राइट, इन्डियाको आइएनआर, हरेक देशको आफ्नो एउटा करेन्सी हुन्छ। त्यो करेन्सीहरू चाहिँ हरेक देशको सेन्ट्रल ब्याङ्कले इस्यु गर्ने गर्छ होइन। हाम्रो अब एनपिआर हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्छ। युएस डलर भन्नेको अब फेडरल रिजर्भले, हरेक देशको सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो राष्ट्रको करेन्सी इस्यु गर्ने काम गर्छ, राइट। त्यही करेन्सी चाहिँ हामीले करेन्सीको फ्लक्चुएसन चाहिँ ट्रेड गर्ने, जस्तै एनपिआरको करेन्सीको फ्लक्चुएसन्सलाई चाहिँ हामीले के गर्ने हो, ट्रेड गर्ने हो। फरेक्स ट्रेडिङ भनेको चाहिँ forex trading is all about trading currency fluctuations. अब यो करेन्सी एक अर्कामा जस्तै अब आइएनआर टु एनपिआर हेर्ने भने it's pegged होइन, त्यो भनेको चाहिँ पेग्ड छ। जस्तै 100 आइएनआर बराबर 160 एनपिआर भनिन्छ, त्यो चाहिँ फिक्स छ, त्यो चाहिँ फ्लक्चुएट हुँदैन। तर dollar in terms of NPR हेर्ने हो भने फ्लक्चुएट भइरहेको छ, राइट। रिसेन्टली एक दुई महिना अगाडि 137को थियो भने अहिलेको भाउ हेरिन्छ भने 141 छ, राइट। कहिले 141 पुग्दैला, कहिले 150 पुग्दैला, कहिले घटेर 120 पुग्दैला, राइट। त्यो चाहिँ के हुन्छ, फ्लक्चुएसन हुन्छ, फ्लक्चुएसन चाहिँ तलमाथि भइरहेको छ, राइट। त्यही फ्लक्चुएसनलाई तपाईँले प्रिडिक्ट गरेर बेसिकली ट्रेड गर्ने हो। फरेन एक्सचेन्ज मार्केट भनेको करेन्सीको एक्सचेन्ज गर्ने हो बेसिकली, राइट। अब यो करेन्सीको एक्सचेन्ज चाहिँ लाइक ट्रेड गर्ने बेलामा मात्र होइन कि अरू पर्पोजहरूको लागि पनि युज हुन्छ होइन। अरू पर्पोज जस्तै फर इक्जाम्पल इन्टरनेसनल ट्रेडको लागि होला होइन, बिजनेस पर्पोजको लागि होला, टुरिज्म पर्पोजको लागि होला होइन, स्टुडेन्ट कोही पढ्न जान पर्यो विदेशतिर, त्यो पर्पोजको लागि होला, राइट। धेरै पर्पोजहरू छ जहाँ चाहिँ फरेन एक्सचेन्ज मार्केट काम लाग्छ, करेन्सीको एक्सचेन्जको मार्केट काम लाग्छ होइन। जस्तै नेपाली मान्छे कोही थाइल्यान्ड जानु पऱ्यो भने he can take NPR होइन, एनपिआर त्यहाँ लगेर काम छैन because त्यो करेन्सी काम लाग्दैन त्यहाँनिर, युनिट थाइल्यान्डको बाट भनिन्छ होइन। अथवा अमेरिका जानु पऱ्यो भने युएस डलर चाहियो, त्यतिखेर साट्ने बेलामा unit foreign exchange छैन भने साट्न मिल्दैन होइन। सो फरेन एक्सचेन्ज मार्केट हामीले यहाँ ल्यापटपमा हेरेर ट्रेड त एउटा भइ नै हाल्यो, बट यसको अरू रोलहरू, रियल लाइफ रोल्सहरू पनि छ, जुन चाहिँ टुरिज्म पर्पजहरूको लागि, राइट, स्टुडेन्ट पर्पोज, एजुकेसन पर्पजको लागि होला, इन्टरनेसनल ट्रेडको लागि होला। कुनै व्यापारीलाई बाहिरबाट केही इम्पोर्ट गर्न पऱ्यो भने हिनिट उसले चाहिँ के गर्नुपर्छ भन्दा एनपिआरलाई डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, होइन? डलरमा कन्भर्ट गरेर अनि बल्ल ट्रेड गर्न सकिन्छ, because dollar नै भनेको के हो? रिजर्भ करेन्सी हो। सो त्यसलाई साट्ने बेलामा के चाहिन्छ हामीलाई? करेन्सीको एक्सचेन्ज रेट चाहिँ कति छ, होइन? त्यो त फ्लक्चुएट भइरहेको छ, आजको दिनमा के छ त्यो अनुसार ट्रेड गर्ने हो, राइट? त्यो पर्पोजहरू चाहिँ के कस्तो हुन्छ भन्दा यो इन्टरनेसनल ट्रेडहरू, एजुकेसनल पर्पोज, टुरिज्म पर्पोजहरूको लागि पनि काम लाग्छ foreign exchange market, not only trading पर्पोजेसको लागि। ट्रेडिङ अब हामीले चाहिँ गर्ने चाहिँ ट्रेडिङ पर्पोज हो, तर यसको अरू पर्पोजहरू पनि छ जुन चाहिँ हामीले डिस्कसन गऱ्यौँ, होइन? अब करेन्सीको पेयर हेर्ने हो भने करेन्सीको पेयरहरूमा चाहिँ र मार्केट साइज हेर्ने हो भने अब NPR in terms of dollar त यसको साइज हेर्ने हो भने एकदम कम छ, राइट? अब संसारभरिको हेर्ने हो भने अमेरिकाको युएस डलर चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट करेन्सी मानिन्छ आफ्टर वर्ल्ड वार टू पछि चाहिँ, होइन? वर्ल्ड वार टू पछि चाहिँ तपाईँको डलरलाई चाहिँ 1930 पछि, अराउन्ड 1930 पछि चाहिँ डलरलाई चाहिँ स्ट्रङ्गेस्ट करेन्सी को नाममा त्यो संसारले एक्सेप्ट गर्यो। किन भन्दाखेरि they had the most gold, होइन? गोल्ड रिजर्भ सबभन्दा धेरै बढी थियो, वार पनि उनीहरूले धेरै जितेको, होइन? मिलिट्री पावर सबभन्दा स्ट्रङ भएको र अर्को भनेको मिडल इस्टसँग जोसँग चाहिँ ओइलको एकदम खानी थियो त्यहाँ चाहिँ ओइल चाहिँ के भयो भन्दाखेरि मिडल इस्टसँग के एग्रिमेन्ट भयो भन्दा मिडल इस्टसँग चाहिँ, जस्ट मिनट है, मिडल इस्टसँग चाहिँ के एग्रिमेन्ट भयो भन्दाखेरि त्यतिखेर चाहिँ डलर चाहिँ पेट्रोल अथवा ओइल चाहिँ तपाईँको ट्रेड इन डलर्स र हामी चाहिँ तिमीहरूलाई मिलिट्री सपोर्ट दिन्छौँ, होइन? त्यो भनेर एग्रिमेन्ट भइसकेपछि, नगर्नु, यो एग्रिमेन्ट भइसकेपछि त्यसपछि चाहिँ के राखियो भन्दा डलरलाई चाहिँ संसारले चाहिँ के गर्यो, धेरै कन्ट्रीको स्ट्रङ कन्ट्रीहरूको लिडर्सहरू आएर चाहिँ त्यतिखेर के एग्रिमेन्ट भयो भने dollar is the reserve currency, डलरलाई चाहिँ स्ट्रङ्गेस्ट करेन्सी अथवा रिजर्भ करेन्सीको नाममा संसारभरिको 50-60% of the trade हेर्ने हो भने डलरमै गरिन्छ अहिले पनि, राइट? तपाईँ युरोप जानुभयो भने त्यहाँनिर डलर काम गर्न सक्छ, बट त्यहाँनिर युरोप जानुभयो भने एनपिआर काम गर्दैन, राइट? डलरको मान्यता अथवा त्यसको भ्याल्यु, त्यसको इम्पोर्टेन्स संसारभरि छ, मेजर ठाउँमा छ, होइन? र करेन्सी पेयर्स र मार्केट साइज हेरिन्छ भने अब करेन्सी अब जस्तै अब NPR in terms of dollar पनि छ, राइट? तर एनपिआर इन टर्म्स अफ डलरको मार्केट साइज हेर्ने भने एकदम कम छ रिलेटिभली, होइन? अरू करेन्सी पेयरहरूभन्दा संसारमा सबभन्दा ठुलो चाहिँ करेन्सी पेयर चाहिँ कुनलाई मानिन्छ भन्दाखेरि euro in terms of dollar। Euro in terms of dollar चाहिँ युरोलाई तपाईँले डलरसँग साट्न जानुभयो भने that's a very big market, होइन? त्यसको भोल्युमको साइज, राइट, मार्केट हेर्ने हो भने त्यसको चाहिँ सबभन्दा ठुलो मानिन्छ। अब फरेक्सको डेली भोल्युम हेर्ने हो भने फरेक्स मार्केट ओभरअल जति पनि करेन्सिजहरू छ, 190 200वटा करेन्सिजहरू छन् संसारभरि, त्यो सबैलाई हेरेर गर्ने हो भने फरेक्स मार्केटमा 7देखि 8 ट्रिलियनको भोल्युम आउँछ। तर त्यो भित्र पनि तपाईँको सबभन्दा धेरै भोल्युम आउने भनेको चाहिँ युरो युएसडीको, euro in terms of dollar, यो चाहिँ युरोपको करेन्सी भयो। युरोपको currency in terms of dollar चाहिँ सबभन्दा धेरै भोल्युम आउँछ। अब यो भनेको युरो युएसडी जस्ट ट्रेडिङ पर्पजलाई हामीले कम्प्युटरमा हेरेर ट्रेड गर्ने पर्पजको लागि मात्र होइन कि अरू पर्पजहरूको लागि पनि तपाईँलाई सबभन्दा धेरै युजफुल हुन्छ यो चाहिँ। युरोपको ट्रेड हेर्ने हो भने, राइट, युरोपको र अमेरिकाको ट्रेडहरू हेर्ने हो भने, एजुकेसन पर्पजलाई हेर्ने हो भने, रेमिटेन्स पर्पजको लागि, टुरिज्म पर्पजको लागि, राइट? सो अरू अरू विभिन्न खालको पर्पजहरू छन्, त्यो सबै पर्पजहरू युज गरेर चाहिँ 1 ट्रिलियनको भोल्युम आउँछ पर डे, होइन? पर डे त्यति ट्रिलियन, त्यति भोल्युम ल्याइरहेको हुन्छ युरो इन टर्म्स अफ डलरको करेन्सी पेयरले, राइट? अब यत्रो भोल्युम ल्याउँछ भने यसमा चाहिँ हामीले ट्रेड गर्ने बेलामा पनि हामीले यसमा ट्रेड गर्छौँ, because volume जति धेरै भयो त्यति धेरै ट्रेड गर्न सजिलो हुन्छ अरू भोलाटिलिटी ल्याउँछ, राइट? भोल्युम धेरै आएको पेयरहरूले चाहिँ एज अ ट्रेडर हेर्ने हो भने सबभन्दा धेरै भोलाटिलिटी ल्याउँछ र as a trader unit volatility छैन भने, भोलाटिलिटी is भाइट्यालिटी भनिन्छ। ट्रेडरको लागि भोलाटिलिटी छैन भने चाहिँ युजफुल हुँदैन, ट्रेडिङ गर्न त्यति सजिलो हुँदैन, होइन? सजिलो बनाउँछ भोलाटिलिटी भयो भने चाहिँ। अब टाइप्स अफ मार्केट हेर्ने हो भने फरेक्स मार्केट भनिन्छ। फरेक्स मार्केट चाहिँ it's the largest market globally, जुन चाहिँ करेन्सीको कारोबारको हुन्छ। त्यहाँनिर चाहिँ करेन्सीको, संसारभरिको करेन्सिजहरू को कारोबार हुने हो। र अर्को छ कमोडिटी मार्केट। कमोडिटी मार्केट भनेको it's about trading natural assets। Natural एसेट्सहरू जस्तै अब गोल्ड भयो, राइट, सिल्भर भयो, एल्युमिनियम भयो, प्लेटिनम भयो, कपर भयो, कफी भयो, राइट, विट भयो, यस्तो नेचुरल एसेट्सहरू ट्रेड गर्ने कमोडिटीमा। र कमोडिटीको किङ ओइल पनि भनिन्छ, राइट। र कमोडिटीको किङ हेर्ने हो भने चाहिँ गोल्ड मानिन्छ, होइन। ओभरअल सिल्भर, एल्युमिनियम, प्लेटिनम, होइन, ओइलहरू सबैलाई, त्यो सबै गोल्ड, सबै कमोडिटी नै हो। तर त्यो सबै कमोडिटीमा पनि सबभन्दा बेस्ट कमोडिटी चाहिँ गोल्ड मानिन्छ, because ह्युमेनिटीले सबभन्दा धेरै इम्पोर्टेन्स दिएको गोल्डलाई नै हो, होइन। ह्युमेनिटीले सबभन्दा धेरै इम्पोर्टेन्स दिएको भनेको कसलाई हो भन्दाखेरि गोल्डलाई हो। गोल्डलाई किन दिएको हो सबभन्दा धेरै इम्पोर्टेन्स भन्दाखेरि it's the rarest metal, अथवा यसको इन्फ्लेसन हेर्ने हो भने जस्तै सिल्भर लाई संसारमा अर्थको नेचुरल एसेट हो, राइट, जति चाहे त्यति धेरै माइन गर्न सकिँदैन। सिल्भर हेर्ने हो भने 9%को इन्फ्लेसन रेट छ, भनेको 9%भन्दा बढीले तपाईँ माइन गर्न सक्नुहुन्छ पर इयर। तर गोल्डको सबभन्दा लिस्ट छ, it can be least inflated। Least inflated metal कुन हो भन्दाखेरि गोल्ड हो। गोल्डको 2%भन्दा अहिलेसम्म 5,000 वर्षको हिस्ट्री छ। 5,000 वर्षको हिस्ट्री हेर्दाखेरि चाहिँ gold has been least inflated, होइन। त्यो 2%भन्दा बढी माइन गर्नै मिल्दैन, होइन। त्यो भनेको 2%भन्दा बढी चाहिँ माइन गर्न मिल्दैन, राइट, चाहेर पनि, because यो भनेको अर्थमा लिमिटेड छ। अनि that's why गोल्डलाई चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्स दिएको हो संसारले, right, and it is known as the king of commodity as well। So gold पनि हेर्नुहुन्छ भने अहिले पनि नेपाली मार्केटमा पनि it's in all time high, all time हाईमा छ, because of its scarcity। स्केयरसिटीले गर्दाखेरि हो। इकोनोमिक्सको बेसिक फर्मुला के हो भन्दाखेरि जुन कुरा स्केयर्स छ त्यसको demand, scarcity is relative to price, होइन, प्राइस इलास्टिसिटी भनिन्छ। अब त्यो भनेको चाहिँ जुन कुरा स्केयर छ त्यसको प्राइस अभियसली माथि माथि हुने हो, यदि त्यो भ्यालुएबल छ भने। सो अब कमोडिटीमा will trade gold, silver, copper, iron, coffee, wheat, होइन। त्यसमा पनि सबभन्दा किङ गोल्डलाई मानिन्छ। गोल्डमा सबभन्दा धेरै भोल्युम आउँछ। यो नकोर्नु नकोर्नु। सबभन्दा धेरै भोल्युम आउने भनेको चाहिँ गोल्डमा हो, होइन। गोल्डमा सबभन्दा धेरै भोल्युम आउँछ, अरू अरूमा रिलेटिभली कम आउँछ। जस्तै फरेक्समा युरो युएसडीमा आउँछ भने जस्तै कमोडिटीमा चाहिँ गोल्डमा आउँछ। अनि त्यसपछि फेरि अरू अरू सिल्भर, कपर, आइरनहरूमा अलिअलि आउँदै गर्छ। त्यसपछि कमोडिटी भनेको it's all about trading natural asset। अब स्टक मार्केट, अब त्यो अर्को भनेको चाहिँ स्टक मार्केट हो। यहाँनिर चाहिँ will trade public companies, public limited कम्पनीजहरू जुन चाहिँ पब्लिकली लिस्टेड छन् अन एक्सचेन्जेस, राइट। अब नेपालमा हेर्ने हो भने नेप्सेमा, होइन, नेपाली स्टक एक्सचेन्ज जस्तै। त्यसरी नै अब सबभन्दा खतरा स्टक एक्सचेन्ज चाहिँ मानिने भनेको न्युयोर्क स्टक एक्सचेन्ज हो, जुन चाहिँ अमेरिकामा लिस्टेड छ। वर्ल्डको सबभन्दा खतरा क्यापिटल मार्केट अमेरिकामै मानिन्छ, राइट। कुनै पनि कम्पनी छ भने त्यो कम्पनीलाई संसारभरिको त्यो हेर्ने हो भने, डाटा हेर्ने हो भने, कुनै पनि कम्पनीलाई पब्लिक जानु छ भने उसको चाहिँ मेन गोल चाहिँ के हुन्छ भन्दाखेरि संसारको सबभन्दा खतरा पब्लिकली लिस्टेड कम्पनीको एक्सचेन्जमा, त्यो भनेको न्युयोर्क स्टक एक्सचेन्जमा लिस्ट हुनु हो, because it's the greatest capital market, होइन। अमेरिका भनेको सबभन्दा खतरा क्यापिटल मार्केटको सबभन्दा खतरा मानिन्छ, होइन। सो अब स्टक मार्केट भनेको सबभन्दा धेरै स्टक मार्केटमा पनि भोल्युम आउँछ, बट फरेक्स जस्तो चाहिँ आउँदैन। फरेक्सले चाहिँ सबभन्दा धेरै ल्याउँछ। स्टक मार्केटमा पनि भोल्युम आउँछ, बट रिलेटिभली अलिकति कम आउँछ इन कम्पेरिजन टु फरेक्स। फरेक्सले जस्तो भोल्युम चाहिँ कसैले पनि ल्याउँदैन। सो अब त्यो फरेक्स स्टक मार्केट भनेको अब नेपालमा हामीले नेप्सेमा गरे जस्तै वा बाहिर चाहिँ न्युयोर्क स्टक एक्सचेन्ज छ, राइट, जापानको हेऱ्यो भने टोकियो स्टक एक्सचेन्ज छ, बम्बई स्टक एक्सचेन्ज छ इन्डियामा, राइट। हरेक कन्ट्रीमा स्टक एक्सचेन्जहरू हुन्छ, होइन। त्यहाँ चाहिँ पब्लिकली लिस्टेड कम्पनीजहरू हामी ट्रेड गर्छौँ, होइन। पब्लिकली लिस्टेड कम्पनीजहरूको के हुन्छ, ट्रेडिङ हुन्छ त्यहाँ चाहिँ। र अर्को अहिले एउटा मार्केट ग्रो भइरहेको मार्केट अहिले चाहिँ के छ भन्दाखेरि क्रिप्टो मार्केट पनि छ। टाइप्स अफ मार्केटमा क्रिप्टो मार्केटहरू चाहिँ पनि एउटा नयाँ मार्केट हो, नयाँ टाइप्स अफ मार्केटको एउटा नयाँ ग्रो भइरहेको मार्केट चाहिँ क्रिप्टो मार्केट पनि छ। अब प्रेडिक्टिङ करेन्सी मुभमेन्ट्स होइन, करेन्सी मुभमेन्ट्सहरूलाई फ्लक्चुएसन्सलाई हामीले ट्रेड गर्छौँ। तलमाथि हुन्छ प्राइस, राइट? गोल्ड जस्तै कमोडिटिज पनि, पब्लिकली लिस्टेड स्टकहरू पनि, राइट? अब नेपालमा हेर्ने हो भने जस्तै फर इक्जाम्पल नबिल ब्याङ्क 100बाट 200 पुग्यो भने, राइट, त्यो फ्लक्चुएसन भएको, अथवा 100देखि 90 पुग्यो भने त्यो पनि फ्लक्चुएसन भएको, तलमाथि हुन्छ, राइट? तलमाथि भयो भने त्यही फ्लक्चुएसनलाई हामीले ट्रेड गर्ने। सो करेन्सीको भ्याल्यु पनि अथवा करेन्सीको एक्सचेन्ज रेट पनि के हुन्छ, फ्लक्चुएसन भइरहेको हुन्छ। त्यो फ्लक्चुएसन किन हुन्छ भन्दाखेरि त्यसको रिजन्सहरू अब इकोनोमीमा पर्ला, राइट? इकोनोमीमा पर्ला, अरू रिलेटिभली अरू कुराहरूमा पर्ला, होइन? कन्ट्रीको पोलिटिकल सिचुएसनहरूमा, इकोनोमीमा, राइट, तिनीहरूकोमा डिपेन्ड गर्छ कि करेन्सीको फ्लक्चुएसन, करेन्सी कतिको स्ट्रङ छ भनेर। त्यो कन्ट्रीको गभर्मेन्टमा फरक पर्ला, होइन? कतिको स्ट्रङ छ, कतिको कम करप्सन छ। सो धेरै फन्डामेन्टल फ्याक्टर्सहरू पनि हुन्छ र धेरै हामीले गर्ने भनेको चाहिँ टेक्निकल फ्याक्टरबाट हो। टेक्निकल फ्याक्टरबाट चाहिँ हामीले के गर्छौँ, करेन्सीको मुभमेन्ट्सहरूलाई क्याच गर्न खोज्छौँ। मार्केटको रेगुलेसन्स हेर्ने हो भने करेन्सीको it's regulated by central banks, right? अब स्टक्सहरूको हेर्ने हो भने अब यसमा सेन्ट्रलाइज र डिसेन्ट्रलाइजको कुरा छ। अब स्टक मार्केटहरू सेन्ट्रलाइज हुन्छन्, त्यो भनेको एक्सचेन्जहरूलाई के हुन्छ भन्दाखेरि त्यसको माथि कुनै निकाय हुन्छ जसले चाहिँ गभर्न गरेर आएको हुन्छ अरू रेगुलेट गरेर आएको हुन्छ। जस्तै नेप्सेलाई हेर्ने हो भने, फरेक्स नेप्सेलाई हेर्ने हो भने सेबनले त्यो गरेर आएको हुन्छ, होइन? अब अमेरिकाको न्युयोर्क स्टक एक्सचेन्जमा हेर्ने हो भने त्यहाँको कम्पनीजहरूलाई के गर्छ अथवा त्यहाँको एक्सचेन्जलाई चाहिँ कसरी रेगुलेट गरेको हुन्छ भन्दाखेरि एसइसी छ, होइन? सेक्युरिटी एक्सचेन्ज कमिसन भनिन्छ। तिनीहरूले के गरिरहेको हुन्छ, एक्सचेन्ज तिनीहरूले रेगुलेट गर्ने काम गर्छ। अब कमोडिटिज स्टक मार्केटहरू पनि सेन्ट्रलाइज हुन्छ, निकाय हुन्छ जसले चाहिँ रेगुलेट गर्ने काम गर्छ। कमोडिटी मार्केट पनि सेन्ट्रलाइज हुन्छ, यसको पनि के हुन्छ भन्दाखेरि निकाय हुन्छ माथि जसले चाहिँ त्यो गर्ने हुन्छ। त्यो भनेको सिकागो मर्सेन्टाइल एक्सचेन्ज छ, त्यसले चाहिँ रेगुलेसन्सहरू बनाउने काम गर्छ, होइन? त्यो भनेको सिकागो युएसएमा छ। त्यसले पनि के गर्छ भन्दाखेरि रुल्सहरू बनाउने काम, राइट, त्यसलाई गभर्न गर्ने काम, होइन? एक्सचेन्जहरूलाई गभर्न गर्ने काम चाहिँ तिनीहरूले गरेको हुन्छ, सिकागो मर्सेन्टाइल एक्सचेन्जले गर्छ। तर फरेक्स भनेको कम्प्लिटली डिसेन्ट्रलाइज छ, होइन? फरेक्स भनेको त्योभन्दा माथि कुनै गभर्निङ बडी छैन जसले चाहिँ रेगुलेट गर्छ, होइन? एफओएमसी भन्ने छ, फेडरल ओपन मार्केट कमिटी भनिन्छ, त्यसले चाहिँ अलिकति रुल्सहरू बनाइदिने हो, होइन? तर पनि त्यसले स्टक र कमोडिटी जस्तो कम्प्लिटली निकाय जसले चाहिँ कन्ट्रोल गर्ने कन्ट्रोलिङ बडी चाहिँ त्यस्तो चाहिँ छैन जसले कम्प्लिटली कन्ट्रोल गरेर बस्छ, होइन? यो चाहिँ ओपन छ, होइन? फरेक्स मार्केट पनि ओपन डिसेन्ट्रलाइज्ड हो। अलिअलि रुल्सहरू बनाइदिने काम मात्र हो फेडरल ओपन मार्केट कमिटीको, बट डिसेन्ट्रलाइज ओपन भनेको चाहिँ के छ भन्दाखेरि फरेक्स मात्र छ, होइन? मार्केटको रेगुलेसनमा हेर्ने हो भने अब हामीले ट्रेडिङ इन नेपाल हेर्ने हो भने स्टक ट्रेडिङ हामीले केबाट गर्छौँ भन्दा स्टक ट्रेडिङहरू हामीले केबाट गर्छौँ भन्दाखेरि नेप्सेबाट गर्छौँ, राइट? नेपाली स्टक एक्सचेन्जको थ्रु हामीले नेपालमा लिस्टेड भएको पब्लिक लिमिटेड कम्पनीजहरू चाहिँ हामीले केबाट गर्छौँ भन्दाखेरि नेप्सेबाट गर्छौँ, राइट? अब अरू कमोडिटिजहरू हेर्ने हो भने पहिला पहिला चाहिँ अब तपाईँको ब्रोकरको थ्रु पनि गर्न मिल्थ्यो, बट अहिले चाहिँ ब्रोकरको थ्रु गर्न मिल्दैन, त्यो चाहिँ एक्टिभ छैन। अहिले अब सर्टेन केसेसहरू चलिरहेको छ, पहिला एक्टिभ थियो, बट अब यो सेबनले रेगुलेट चाहिँ गरेको थिएन पहिला पनि। कमोडिटी ट्रेड गर्ने बेलामा पनि, कमोडिटीमा पनि जस्तै नेप्सेमा भए जस्तै, राइट, नासा सेक्युरिटिजहरू भने जस्तै, राइट, ब्रोकरहरू थियो त्यहाँ पनि, कमोडिटीमा पनि, बट त्यो रेगुलेटेड थिएन। That's why त्यो के भयो, ब्यान्ड भयो, होइन? पछि गएर ब्यान्ड भयो 2021तिर होला सायद। र अहिले केसेसहरू चलिरहेको छ, प्रोभाब्ली अब ढिलो चाँडो त्यो पनि लिगल होला। तर पहिला चाहिँ कमोडिटी मार्केटहरू जस्तै गोल्डहरू, सिल्भरहरू तपाईँले ट्रेड गर्न मिल्थ्यो, अनलाइनको थ्रु नै ट्रेड गर्न मिल्थ्यो, ब्रोकरमा पैसा जम्मा गरेर ट्रेड गर्न मिल्थ्यो, होइन? मर्सेन्टाइल एक्सचेन्जहरू भन्ने ब्रोकर थियो, त्यो ब्रोकरहरूको थ्रु तपाईँले के गर्न मिल्थ्यो, ट्रेड गर्न मिल्थ्यो। तर अहिले चाहिँ अब करेन्टली छैन। अहिले हामीले ट्रेड गर्ने भनेको अब फरेक्समा हेर्ने हो भने स्टकको त अभियसली एक्सचेन्ज त्यसबाट गर्न मिलिहाल्यो, ब्रोकरहरू छँदैछ जति पनि, होइन? र अर्को भनेको कमोडिटिज पनि हामीले ट्रेड गर्न मिल्दैन अहिले, पहिला थियो अहिले मिल्दैन। र फरेक्सलाई हेर्ने हो भने फरेक्सलाई चाहिँ हामीले पर्सनल एकाउन्ट र प्रप फर्मबाट, अब पर्सनल एकाउन्ट र प्रप फर्म भनेको चाहिँ के भन्दाखेरि अब ट्रेड गर्न मिल्ने दुईवटा वेज छ फरेक्सलाई चाहिँ। अब फरेक्सलाई ट्रेड गर्ने वेजमा चाहिँ के पर्छ भन्दा दुईवटा वेजमा चाहिँ एउटा चाहिँ पर्सनल एकाउन्ट भयो, त्यो चाहिँ ब्रोकरको थ्रु गरिन्छ होइन। जस्तै नेपालमा पनि नेप्सेमा ब्रोकरहरूको थ्रु, जस्तै नासा सेक्युरिटिजहरू छ, राइट, तिनीहरूको थ्रु हामीले पब्लिकली लिस्टेड कम्पनीजहरू ट्रेड गर्न खोज्छौँ। त्यसरी नै फरेक्समा पनि करेन्सी ट्रेड गर्ने बेलामा पनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकरहरू हुन्छ होइन, जस्तै ओन्डा छ, राइट। अब इन्टरनेसनल ब्रोकरहरू हो यिनीहरू, पेपर स्टोनहरू छ, सबभन्दा धेरै चलेको एक्सनेसहरू, राइट, यिनीहरू छ। यिनीहरूको थ्रु हामीले के गर्न खोज्छौँ, ट्रेड गर्न खोज्छौँ। तर यो चाहिँ के छ भन्दाखेरि नेपालमा करेन्टली इलिगल छ। नेपालमा चाहिँ तपाईँले पर्सनल एकाउन्ट खोज्छु, त्यो भनेको नेपाली पैसा तपाईँले ब्रोकरमा जम्मा गरेर you cannot trade होइन, त्यो चाहिँ इलिगल छ, त्यो चाहिँ लिगल गरेको छैन अहिले नेपालले चाहिँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाली पैसा चाहिँ तपाईँले बाहिर ब्रोकरमा डिपोजिट गरेर you cannot trade it होइन, त्यो गर्नु चाहिँ इलिगल हो भनेर घोषित गरिदिएको छ। र अर्को वे के छ भन्दाखेरि प्रप फर्म्स। प्रप फर्म्स भनेको चाहिँ के हो भन्दा, प्रप फर्म्सहरू चाहिँ भनेको के हो भन्दाखेरि अब पर्सनल आफ्नो पैसा लगेर ट्रेड गर्न मिलेन डिपोजिट गरेर, राइट। अर्को चाहिँ के छ भन्दाखेरि प्रप फर्म्सहरू भनेको के हो भन्दाखेरि अझ तपाईँसँग as a trader skill set छ भने बाहिरतिर चाहिँ कम्पनीजहरू हुन्छन् जसले चाहिँ के गर्छन् भन्दाखेरि तपाईँलाई क्यापिटल दिन्छन् होइन। उनीहरूको काम चाहिँ उनीहरूको त्यो अर्गनाइजेसनहरूले, त्यो कम्पनीजहरूले के गर्छन् भन्दाखेरि ट्रेडरलाई क्यापिटल प्रोभाइड गर्ने काम गर्छन् तपाईँसँग स्किल सेट छ भने। तर त्यो स्किल सेट चाहिँ कस्तो हुन्छ कि सर्टेन प्रफिट रुल्सहरू हुन्छ, त्यो रुल्सहरू पास गर्नुपर्ने हुन्छ। त्यो पास गरिसकेपछि तपाईँलाई के गर्छ उनीहरूले क्यापिटल दिन्छ। त्यो क्यापिटलबाट तपाईँले सर्टेन पर्सेन्ट प्रफिटहरू निकाल्न सक्नुहुन्छ भने त्यो प्रफिटको सर्टेन भाग तपाईँलाई, सर्टेन भाग उनीहरूलाई राख्छ। त्यो भनेको उनीहरूको क्यापिटलमा तपाईँले ट्रेड गर्नुहुन्छ, क्यापिटल उनीहरूले प्रोभाइड गर्छ, तपाईँले यहाँनिर बेच्ने के हो भन्दाखेरि आफ्नो स्किल सेट हो। It's just like doing freelancing होइन। जस्तै को आइटीमा खतरा छ भने उसले आफ्नो प्रोग्रामिङ स्किल सेट बाहिरको कम्पनीहरू कसैले बेच्न सक्छ। त्यसरी नै प्रप फर्मसम्म पनि ट्रेड गरेर चाहिँ के हो भन्दा कोही खतरा ट्रेडर छ भने अथवा राम्रो ट्रेडिङ गर्न सक्छ भने, उससँग स्किल सेट छ भने he can sell his skill set, trading skill set to prop firm। त्यो भनेको आफ्नो skill set as a freelancer मात्र काम गर्दैछ त्यो फर्मको लागि, क्यापिटल उनीहरूले दिन्छ, हामीले ट्रेड गर्ने उनीहरूको लागि, राइट। उनीहरूको क्यापिटलमा ट्रेड गर्ने सर्टेन फिस चाहिँ तिर्नुपर्ने हुन्छ, राइट। त्यो फिस तिरेर चाहिँ हामीले के गर्छौँ, ट्रेड गर्ने काम गर्छौँ। अब एनालाइसिस मेथड, अब यसमा हेर्ने हो भने, एनालाइसिस हेर्ने हो भने टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस दुईवटा चिज गर्छौँ, राइट। टेक्निकल एनालाइसिस भनेको कम्प्लिटली चार्ट रिडिङ हो। तपाईँले ग्राफिकल चार्ट जुन देख्नुहुन्छ स्क्रिनमा, त्यो चार्टहरूको पछाडिको साइकोलोजी, राइट, प्राइस एक्सन के हुन्छ, त्यो हेरेर तपाईँले ट्रेड गर्न खोज्नुहुन्छ। फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ it's all about doing, यो चाहिँ ट्रेडरहरूले भन्दा पनि अलिकति इन्भेस्टर, लङ टर्म इन्भेस्टर अथवा हेज फन्ड्सहरूले अलिकति लङ टर्म भ्यू भएकोहरूले युज गर्छन् फन्डामेन्टल एनालाइसिसहरू। हामीले पनि युज गर्छौँ थोरै बहुत, बट धेरै चाहिँ हामीले चार्ट रिडिङबाट गर्न खोज्छौँ ट्रेड गर्दाखेरि। अब प्रप फर्म भर्सेस पर्सनल मैले भनिहालेँ, राइट। प्रप फर्म भनेको फन्डिङ कम्पनीजहरू हुन् जसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि क्यापिटल प्रोभाइड गर्ने काम गर्छ, राइट। एज अ ट्रेडर तपाईँसँग स्किल सेट छ भने। अब यसको प्रप फर्महरू चाहिँ धेरै छन् होइन। सबभन्दा ओजी भनेर मानिएको भनेको एफटिएमओ छ, त्यसपछि फन्डिङ पिप्स, फन्डिङ नेक्स्टहरू, राइट, the five पर्सेन्टर्स, यिनीहरू छ। अहिले सबभन्दा धेरै चलिरहेको भनेको फन्डिङ पिप्स, फन्डिङ नेक्स्टहरू हो। यो चाहिँ सबभन्दा धेरै हाइपमा आउन थालेको भने प्रप फर्मको थ्रु चाहिँ ट्रेड गर्नलाई चाहिँ 2020 पछि हो, लगभग लगभग 2020 पछि चाहिँ के हुन थाल्यो भन्दाखेरि मार्केटमा प्रप फर्म्सहरूको अलिकति हाइप आउन थाल्यो। एफटिएममा आएको चाहिँ फेरि 2013मै हो, तर 2014मा भनौँ, 2014मा कन्सेप्ट आएको हो प्रप फर्मको, बट 2020, 2021मा चाहिँ हाइप आउन थालेको प्रप फर्ममा ट्रेड गर्नुपर्छ भने यसमा लहर चाहिँ एउटा आउन थालेको चाहिँ यो। पर्सनल एकाउन्टको थ्रु त हामीले गर्न मिलेन, that's illegal. अब प्रप फर्मको थ्रु हामीले गर्न मिल्छ। अब प्रप फर्ममा चाहिँ कस्तो हुन्छ रुल्सहरू, त्यो रुल्सहरू म तपाईँहरूलाई सेयर गर्छु है त। अब फर्स्टमा चाहिँ रुल के छ भन्दाखेरि जस्तै फर इक्जाम्पल तपाईँले एकाउन्ट लिनुभयो होइन, च्यालेन्ज रुल्सहरू हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले 5,000 को एकाउन्ट लिनुभयो, 5,000को एकाउन्ट लिनुभयो भने 5,000देखि धेरै हुन्छ है, 200K 500Kसम्म हुन्छ एकाउन्ट साइज चाहिँ। यो चाहिँ क्यापिटलको साइज हो।
क्यापिटलको साइज हो यो चाहिँ, एकाउन्ट साइज भयो। $5,000 भनेको लगभग लगभग नेपाली कति कन्भर्ट गर्दा जाँदाखेरि साढे छ लाख, छ लाख साढे छ लाख हुन्छ। र हन्ड्रेड के भनेको नेपाली क्यापिटल हेऱ्यो भने एक डेढ करोड भयो, होइन? यो क्यापिटलको साइज भयो जसले प्रप फर्मले तपाईँलाई दिन्छ। अब यो क्यापिटल दिनको लागि चाहिँ के हुन्छ भन्दाखेरि it's not त के तपाईँलाई फ्रीमा दिन्छ, राइट? यसको के हुन्छ भन्दाखेरि फी तिर्नुपर्ने हुन्छ। अब यो फी चाहिँ कति हो भन्दाखेरि फाइभ केको फी हेर्ने हो भने लगभग लगभग $36 तिर्नुपर्ने हुन्छ फी। यो फी तपाईँले तिर्ने भनेको जस्ट लाइक पेइङ कस्तो भन्दाखेरि डलर कार्डबाट पे गर्नुहुन्छ, right? It's just like buying a subscription, होइन? नेटफ्लिक्सको सब्सक्रिप्सन होला, एमाजोनको सब्सक्रिप्सन होला, त्यस्तै तपाईँले सब्सक्रिप्सन फी तिर्दै हुनुहुन्छ यो एकाउन्ट लिनलाई, एकाउन्ट साइज लिनलाई, जो चाहिँ डलर कार्डबाट तिर्नुहुन्छ। डलर कार्डको म्याक्स लिमिट भनेको कति छ? $500 छ। $500 तिर्नुहुन्छ, राइट? $500 तिर, $500को एउटा लिमिट हुन्छ सालभरिको। तपाईँको $36 यो फी, $36को फी तपाईँले तिर्न सक्नुहुन्छ डलर कार्डबाट। त्यो तिरिसकेपछि तपाईँले के हुन्छ, फाइभ के एकाउन्ट आउँछ। फाइभ के एकाउन्ट आइसकेपछि त्यसमा चाहिँ अब के हुन्छ, तिनवटा स्टेप हुन्छ। फर्स्ट स्टेप एउटा, अर्को भनेको सेकेन्ड स्टेप र त्यो दुइटा स्टेप पास गरिसकेपछि बल्ल फन्डेड हुन्छ। फन्डेड स्टेप, फन्डेड त्यो भनेको चाहिँ लास्टमा हुने हो, होइन? फन्डेड स्टेजमा पुग्ने भनेको। अब फेज वानमा के हुन्छ भन्दाखेरि, अब फेज वानमा के हुन्छ, 10%को प्रफिट टार्गेट हुन्छ। प्रफिट टार्गेट भनेको 10%, सरी 8% हुन्छ। फेज वानमा 8% हुन्छ, यो 8%को गेन भयो, राइट? यो 10% भनेको ड्रडाउन हो। प्रफिट टार्गेट भनेको 8% हुन्छ। त्यो भनेको तपाईँले फाइभ थाउजन्डको 8% निकाल्नु पऱ्यो प्रफिट। फाइभ थाउजन्डको एट पर्सेन्ट प्रफिट निकाल्नु भयो भने तपाईँले के भन्नुभयो, पास गर्नुभयो। तपाईँसँग स्किल सेट छ भनेर प्रुभ गर्नु हो, प्रुभ गर्नलाई हो यो चाहिँ। तपाईँसँग as a trading skill set छ कि छैन, अनि बल्ल तपाईँको प्रुभ हुन्छ कि त्यो प्रुभ भइसकेपछि बल्ल तपाईँलाई के हुन्छ, रियल क्यापिटल हुन्छ। रियल क्यापिटल अथवा फन्डेड एकाउन्ट जानको लागि त्यो क्यापिटल पाएर ट्रेड गर्नको लागि अरू त्यो क्यापिटलबाट प्रफिट निकाल्नको लागि र जुन प्रफिट चाहिँ तपाईँसँग सेयरिङ हुन्छ त्यो चाहिँ के गर्नुपर्ने हुन्छ, प्रुभ गर्नुपर्ने हुन्छ। त्यो प्रुभ गर्नको लागि चाहिँ, त्यो प्रुभ गर्नको लागि तपाईँले फर्स्ट फेजमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि 8%को प्रफिट टार्गेट अचिभ गरेर देखाउनुपर्छ। फाइभ थाउजन्डको 8% अचिभ गर्नुपर्छ। 8% अचिभ गर्नुपर्छ। अब यो भनेको प्रफिट टार्गेट भयो। अब यो चाहिँ ओभरअल ड्रडाउन कस्तो हुन्छ भन्दाखेरि यो भनेको प्रफिट टार्गेट त्यति हो। ओभरअल ड्रडाउन हेर्ने हो भने 10%को हुन्छ। 10% भनेको चाहिँ के हो भन्दा फाइभ थाउजन्डको तपाईँको 10% भयो भने चाहिँ, 10% ड्रडाउन भयो भने त्यो भनेको फाइभ थाउजन्डको 10% लस, त्यो भनेको $500 लस भयो भने ओभरअलमा तपाईँको के भयो, एकाउन्ट उड्यो। त्यो भनेको एकाउन्ट तपाईँ यो च्यालेन्ज चाहिँ पास गर्न सक्नु भएन, तपाईँ फेल हुनुभयो। फेल भइसकेपछि के हुन्छ, तपाईँले फेरि री गर्नुपर्ने हुन्छ, अरू फेरि एकाउन्ट किनेर फेरि सब्सक्रिप्सन फी तिरेर फेरि एकाउन्ट लिनुपर्ने हुन्छ, फेरि स्टार्ट गर्नुपर्ने हुन्छ ओभरअल ड्रडाउनमा। यो भनेको ओभरअल ड्रडाउनको लस यति भयो भने के भयो, यो रुलमा फेल हुनुभयो तपाईँ, राइट? ओभरअल ड्रडाउन भयो। यो अर्को भनेको डेली ड्रडाउन पनि हुन्छ। डेली ड्रडाउन चाहिँ के हुन्छ भन्दाखेरि 5%को हुन्छ, जुन यहाँ पनि लिस्टेड छ। यहाँ पनि डेली ड्रडाउन भनेको 5%को हुन्छ। 5% भनेको चाहिँ एक दिनमा फाइभ थाउजन्डको तपाईँले 5% एक दिनमा तपाईँले एक दिनमा 24 घन्टाको पेरिफेरीमा तपाईँले लस गरिदिनु भयो भने त्यो पनि के हुन्छ भन्दाखेरि, सरी, त्यो पनि के हुन्छ भन्दाखेरि फाइभ थाउजन्डको 5% त्यो भनेको $500 एक दिन 24 घन्टाको पेरिफेरीमा तपाईँले त्यति लस गरिदिनु भयो भने के भयो, एकाउन्ट उड्यो। त्यो भनेको फेरि तपाईँले रिस्टार्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको 36 डलरको फी फेरि तिर्ने, अनि फेरि एकाउन्ट लिने, अनि फेरि फेज वानबाट स्टार्ट गर्ने। यो सबै मेन्टेन गरेर तपाईँले 8%को प्रफिट निकालिदिनु भयो भने you will jump to phase two। 8%को profit निस्क्यो भने चाहिँ तपाईँको के हुन्छ, फेज टूमा जानुभयो, फेज टूमा पुग्नुभयो, राइट? फेज टूमा पुग्यो, फेज टूमा पुग्नुभयो। यो भनेको फेज वान चाहिँ पास भयो 8% प्रफिट निकालिसकेपछि, यो दुइटा ड्रडाउन मेन्टेन गरेर, राइट? 5%को लस अथवा 10%को लस ओभरअलमा भएन भने, ओभरअल भनेको यो कुनै पनि समयमा तपाईँको 10% लस भयो भने पाँच हजारको 10% लस भयो भने के भयो, एकाउन्ट उड्यो। पाँच हजारको 5% एक दिनको 24 घन्टाको पेरिफेरीमा लस भयो भने चाहिँ फेरि त्यो पनि एकाउन्ट उड्यो। र यो दुइटा नगरिकन 8%को प्रफिट टार्गेट गरिदिनु भयो भने you will jump to phase two, phase टूमा jump हुनुहुन्छ। अब फेज टूमा चाहिँ के हुन्छ रुल्सहरू भन्दा, प्रफिट टार्गेट चाहिँ घट्छ, राइट? प्रफिट टार्गेट तपाईँको कति हुन्छ भन्दाखेरि 5% हुन्छ फेज टूमा 5%को गेन गरेर देखाउनु पर्ने हुन्छ, राइट? यो 8% घटेर 5% जान पुग्छ। डेली ड्रडाउन हेर, सरी ओभरअल ड्रडाउन हेर्ने हो भने त्यो सेम हो। ओभरअल ड्रडाउन र डेली ड्रडाउन चाहिँ के हुन्छ, सेम हुन्छ, राइट? ओभरअल ड्रडाउन 10% नै हो। ओभरअल ड्रडाउन भनेको 10% नै हो, होइन? ओभरअल ड्रडाउन 10% नै हो। त्यो भनेको त्यो फेरि फेज टूमा पुग्ने बेलामा फेरि के हुन्छ, रिस्टार्ट हुन्छ है। फेरि 5,000बाटै स्टार्ट हुन्छ। 5,000बाट स्टार्ट गर्ने बेलामा के हुन्छ भन्दाखेरि 5,000को 5% त्यो भनेको $250, होइन? $250 चाहिँ के हुन्छ, तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो निकालेर देखाउनु पर्ने हुन्छ। $250 प्रफिट निकालेर देखाउनु पर्ने हुन्छ 5,000को। र ओभरअलमा त्यो भनेको ड्रडाउन 5,000को तपाईँको कुनै पनि समयमा 10% लस भयो भने, त्यो भनेको $500 लस भयो भने you lose your account. यो भनेको तपाईँको फेज वानको मेहनत पनि गयो। फेज टूमा तपाईँ फेल हुनुभयो यदि ओभरअलमा 10%को लस देखियो भने, होइन? त्यो भनेको फेरि तपाईँको फेज वानमा जाने, होइन? फेरि एकाउन्ट लिने, सरी, फेरि फेज फेरि तपाईँले सब्सक्रिप्सन फी तिर्ने, सब्सक्रिप्सन फी तिरेर त्यसपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि तपाईँले फेज वानबाटै स्टार्ट गर्नुपर्ने हुन्छ। फेज टूमा यदि फेल हुनुभयो भने, यदि ओभरअल ड्रडाउनमा खानुभयो भने, अरू डेली ड्रडाउनमा, डेली ड्रडाउन भनेको 5%को लस, 5%को लस तपाईँले एक दिन झेल्नुभयो भने अथवा एक दिन खानुभयो भने त्यो पनि के हुन्छ, फेज टूमा फेल हुनुभयो। यदि यो ड्रडाउनहरू लिमिटहरू हिट नभएर तपाईँले प्रफिट टार्गेट अचिभ गरेर दिनुभयो भने 5%को, तपाईँ त्यसपछि के बन्नुहुन्छ, फन्डेड बन्नुहुन्छ। यो भनेको चाहिँ अब रियल क्यापिटल भयो। Real capital in the sense यो पनि डेमो क्यापिटल नै हुन चाहिँ, तर अब यसबाट तपाईँले प्रफिट जति निकाल्नुहुन्छ त्यो भनेको त सर्टेन पर्सेन्ट तपाईँको, सर्टेन पर्सेन्ट उनीहरूको हुन्छ। अब यसको चाहिँ कस्तो छ भन्दा, जस्ट मिनट, म स्क्रिन सेयर गरेर गर्छु, अलिकति बेटर तरिकाले बुझिन्छ होला। जस्तै अब त्यो चाहिँ फन्डेड भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दा, फन्डेड भइसकेपछि जस्ट मिनट, फन्डेड एकाउन्टमा चाहिँ फन्डेड एकाउन्ट यो भनेको फेज वान र फेज टू पास गरेर आइसकेपछि फन्डेड एकाउन्टमा चाहिँ, राइट, यो भनेको रियल क्यापिटल भयो जुन तपाईँ अब चाहिँ तपाईँले क्यापिटल पाउनुभयो। यसमा पनि तपाईँको ओभरअल ड्रडाउनहरू चाहिँ धेरै नै हुन्छ। ओभरअल ड्रडाउन हेर्ने हो भने it's 10% त्यो भनेको तपाईँले 10%को ड्रडाउन तपाईँ लिमिटहरू हाट्नुभयो भने तपाईँको के हुन्छ, एकाउन्ट जान्छ। र डेली ड्रडाउन हेर्ने हो भने त्यो भनेको 8%को हुन्छ। 8%को, सरी, 5%को डेली ड्रडाउन हुन्छ। 10%को ओभरअल ड्रडाउन फन्डेड एकाउन्टमा पनि तपाईँले यो ड्रडाउनहरू हिट भइदियो भने त के हुन्छ, फन्डेड एकाउन्ट गयो, त्यो भनेको फेज वान फेज टूको मिहिनेत गयो, त्यो भनेको फेरि रिस्टार्ट गर्नु पऱ्यो, फेरि सब्सक्रिप्सन फी तिर्ने, अनि फेरि के गर्ने, एकाउन्ट लिने, अनि फेरि phase one phase two pass गरेर फन्डेड एकाउन्ट बन्ने हो। फन्डेड एकाउन्टमा पनि रुल्स त्यही हो, तर यो रुल्सहरू मेन्टेन गरेर तपाईँले प्रफिट निकालिदिनु भयो। फर इक्जाम्पल तपाईँको प्रफिट, फर इक्जाम्पल 2% निस्क्यो अरे, 2% निस्क्यो भने अब यो 2%को चाहिँ अब यो 2%को चाहिँ यो 2%को चाहिँ प्रफिट, फर इक्जाम्पल तपाईँले 5,000को एकाउन्ट लिनुभएको थियो, 5,000को एकाउन्टबाट 5,000को एकाउन्टबाट तपाईँले 5,000को एकाउन्टबाट तपाईँले 2% प्रफिट निकाल्नुभयो, त्यो भनेको 5,000को 2% भनेको अब 5,000को 2% निकाल्दाखेरि कति डलर हुन्छ भन्दाखेरि $100 भयो, राइट? $100 तपाईँले प्रफिट निकाल्नुभयो भने अब $100को प्रफिट निस्केको छ भने यो $100 सबै फेरि तपाईँको होइन, होइन, त्यसको सर्टेन पर्सेन्ट चाहिँ प्रफर्मलाई जान्छ, सर्टेन पर्सेन्ट चाहिँ तपाईँलाई आउने हो। अब कुनै प्रफर्मले अलिकति बढी लिन्छ, कुनैले कम लिन्छ। अब मोस्ट अहिले अब हेर्ने हो भने कसैले 80 कसैले 90 लिन्छ, त्यो भनेको $80। अब यसबाट $100को प्रफिट जुन निकाल्नु भएको छ त्यसको $80 चाहिँ तपाईँलाई, 80 अर $90 तपाईँलाई हुन्छ, राइट? अब मोस्टली 80देखि $90 दिन्छन्, होइन, डिपेन्ड्स अपन प्लटफर्म। र $20 चाहिँ उनीहरूको हुन्छ, प्लटफर्मले राख्छ त्यो चाहिँ, राइट? अब यो 80 र 20 आउने क्रममा पनि $80 चाहिँ तपाईँको भयो, राइट? अब $80बाट पनि तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ $80 तपाईँको भयो। अब यो चाहिँ नेपाली ब्याङ्कमा आउने बेलामा कति हुन्छ, 5%को ट्याक्स काट्छ, 5%को ट्याक्स काट्छ। 5%को ट्याक्स काटेर जति बाँकी भयो त्यो चाहिँ तपाईँको भयो अब, राइट? यो भनेको at the end final amount चाहिँ तपाईँको हातमा हुने भनेको यो 5%को ट्याक्स काटेर हो। 5%को ट्याक्स काटेर जति बाँकी भयो त्यो चाहिँ कति भयो भन्दाखेरि $80को 5% गर्दाखेरि कति हुन जान्छ भन्दाखेरि $4 काट्छ, त्यो भनेको सेभेन्टी सिक्स डलर चाहिँ तपाईँको भयो। 76 डलरलाई त्यो करेन्ट डेमा 76 डलर त्यो करेन्ट डेमा ब्याङ्कले कन्भर्ट गरिदिन्छ कति रेट चलिरहेको छ, कति चलिरहेको छ। सो त्यो कति चलिरहेको छ पर्टिकुलर डेमा एनपिआरको रेट, राइट। फर इक्जाम्पल अब त्यो दिनको लागि 140 चलिरहेको छ भने 140 into $76 गरेर तपाईँले कन्भर्सन गरेर यो चाहिँ तपाईँको टोटल प्रफिट भयो इन नेपालको त्यसमा अनुसार, राइट। नेपालको करेन्सीको रेट अनुसार तपाईँले त्यो चाहिँ विथड्र गर्ने एमाउन्ट हो। त्यो भनेको 10,000 कति भयो, 10,640 भयो। 10,640 चाहिँ तपाईँको प्रफिट भयो। यो भनेको ओभरअलमा तपाईँले निकालेको प्रफिट, एनपिआरमा निकालेको प्रफिट है। डलरमा निकाल्नुहुन्छ तर त्यसलाई कन्भर्ट गरेर चाहिँ सो कन्भर्ट गरेर चाहिँ यति आउने भयो। सबै ट्याक्स स्याक्सतिर पनि, राइट। सो यो चाहिँ ट्याक्स पेड मनी हो, राइट। यो भनेको सरकारले ट्याक्स तिर्नुहुन्छ, सरकारलाई ट्याक्स तिरेर आउने प्रफिट हो यो चाहिँ। सो यो चाहिँ कम्प्लिटली लिगल वे चाहिँ यो हो होइन, प्रफर्मबाट गर्ने हामीले चाहिँ। र तपाईँ फन्डेड भइसकेपछि त्यसपछि के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट पेपर पाउनुहुन्छ तपाईँ र प्रफर्मको बिच चाहिँ कन्ट्र्याक्ट पेपर हुन्छ, राइट। त्यो कन्ट्र्याक्ट पेपर चाहिँ तपाईँले कता बुझाउने हो भन्दाखेरि ब्याङ्कमा बुझाउने हो कि I am working as an individual trader. Individual trader, इन्डिभिजुअलको ट्रेडरको रूपमा तपाईँले काम गरिराख्नु भएको छ भनेर त्यो गर्ने हो, राइट। ब्याङ्कलाई बुझाउने हो एज इन्डिभिजुअल फ्रिल्यान्सर भनौँ न, इन्डिपेन्डेन्ट फ्रिल्यान्सरको रूपमा तपाईँले फर्मको लागि काम गर्दै हुनुहुन्छ, एज अ स्यालेरीको बेसमा काम गर्दै हुनुहुन्छ भने त्यो कन्ट्र्याक्ट पेपरमा त्यो हुन्छ, साइन गरेर पठाउनुहुन्छ तपाईँले, राइट। तपाईँ र फर्मको बिचमा फन्डेड भइसकेपछि फर्मले तपाईँलाई कन्ट्र्याक्ट पेपर पठाउँछ, तपाईँले साइन गर्नुहुन्छ, फर्मलाई पठाउनुहुन्छ, त्यही कन्ट्र्याक्ट पेपर तपाईँले ब्याङ्कमा पनि पठाउनुहुन्छ। अनि ब्याङ्कले तपाईँलाई पैसा रिलिज गर्ने बेलामा त्यो ट्याक्स काटेर नि रिलिज गरिदिन्छ। ओभरअल प्रोसेस चाहिँ यस्तो हुन्छ। ओभरअल प्रोसेस र तपाईँले जुन 5,000को 36 डलरको जुन फी तिर्नुहुन्छ, किनकि 36 डलरको त फी पनि हुन्छ, 36 डलरको फी तिरेको चाहिँ 36 डलरको फी चाहिँ तपाईँको के हुन्छ, 36 डलरको फी पनि के हुन्छ, रिफन्ड हुन्छ। तपाईँले फन्डेड भइसकेपछि फर्स्ट पे आउट लिने बेलामा तपाईँको के हुन्छ, यो पे आउट आउने बेलामा यो 36 डलरको फी जुन तिर्नुहुन्छ त्यो पनि के हो, रिफन्ड भएर आउँछ, रिफन्ड गरिदिन्छ यो पनि, राइट। रिफन्ड गरिदिन्छ, यो भनेको फिर्ता आउँछ तपाईँलाई। त्यो भनेको बेसिकली रिस्क फ्री जस्तो, तपाईँसँग स्किल सेट छ भने यो भनेको रिस्क फ्री जस्तो, राइट। किनकि सबै कुरा रिफन्ड हुन्छ, फेल हुनुभयो भने चाहिँ गयो फेरि, राइट, 36 डलरको फी चाहिँ गयो। तर पास गर्न सक्नुहुन्छ भने it's a risk free trading हो यो चाहिँ, राइट। किनकि सबै कुरा रिफन्ड गरिदिन्छ होइन। सो त्यो चाहिँ पास चाहिँ गर्नुपर्ने हुन्छ। पास गर्नलाई अभियसली फेज वान र फेज टू, 8% र 5%को त्यो भनेको ओभरअलमा हेर यसो नाप्ने हो भने अथवा क्यालकुलेट गर्ने हो भने द्याट्स 13%। 13%को प्रफिट चाहिँ निकालेर देखाउनु पर्ने हुन्छ बिफोर गेटिङ पे आउट। र पे आउटमा पनि अब 2% भयो भने 13 15% भयो। 15%को त्यो भयो, 15%को टार्गेट भयो, अचिभेबल टार्गेट। अचिभेबल टार्गेट चाहिँ कति छ भन्दाखेरि 15%को तपाईँले पे आउट निकाल्नुन्जेल चाहिँ you need to अब एक्स्ट्रा अझै कमिसन्सहरू जोडेर हेर्ने हो भने 16-17% भन्दा भयो, अझै बढी हुन जान्छ, राइट। त्यति सबै निकालेर बल्ल you'll get pay out, right. Overall process चाहिँ त्यस्तो हुन्छ। सो फन्डेडमा पनि तपाईँको ओभरअल ड्रडाउन 10% हो र डेली ड्रडाउन चाहिँ 5% हो, 5%को डेली ड्रडाउन हुन्छ होइन। यो चाहिँ फन्डेड एकाउन्ट हो, यो टु स्टेप एकाउन्ट पनि भनिन्छ यसलाई चाहिँ, टु स्टेप पास गर्नुपर्ने हुन्छ। अर्को इन्स्ट्यान्ट फन्डिङहरू पनि हुन्छ, त्यो भनेको एकाउन्टै पास नगरिकन पनि सिधै तपाईँले फन्ड दिन्छ। तर त्यसमा के हुन्छ भन्दाखेरि अलिकति रुल्सहरू कम्प्लिकेटेड हुन्छ, रुल्सहरू कम्प्लिकेटेड हुन्छ र त्यसमा अलिकति ड्रडाउन लिमिट्सहरू कम हुन्छ, रुल्सहरू बढी हुन्छ, राइट। अलिकति झन् गाह्रो हुन्छ त्यसमा ट्रेड गर्न र फिजहरू पनि महँगो हुन्छ। सो तिनीहरूमा गर्दा चाहिँ सबभन्दा धेरै गर्ने भनेको चाहिँ कस्तोमा हो भन्दाखेरि टु स्टेपमै हो। यही फेज वान र फेज टू गरेर चाहिँ पास गरेर चाहिँ मोस्टली गर्नुहुन्छ। सो ओभरअल प्रोसेस चाहिँ यस्तो हुन्छ तपाईँको फन्डेड एकाउन्टमा। अब यो सबै यो भनेको it's all about demo capital है। यो चाहिँ भनेको तपाईँको फन्डेड क्यापिटल जुन दिन्छ, जुन फन्डिङ कम्पनीजहरू हुन्छन्, प्लेटफर्ममा क्यापिटल दिने कम्पनीजहरू चाहिँ यो चाहिँ सबै रियल क्यापिटल, रियल पैसा दिने होइन, डेमो क्यापिटल हो।
राइट? त्यो डेमो क्यापिटलमा तपाईँले प्रुभ गर्ने हो फेज वान र फेज टू। फन्डेड भइसकेपछि नि स्टिल डेमो क्यापिटल नै हो, तर जुन तपाईँको प्रफिट निकालेर जुन निकाल्नुहुन्छ, जुन तपाईँको ब्याङ्कमा आउँछ त्यो चाहिँ रियल हो, अरू सबै डेमो क्यापिटल हो। फन्डेड क्यापिटलले त अथवा प्रफर्म क्यापिटलले त त्यति रिस्क त लिँदैन पक्कै पनि होइन, कि सबै तपाईँको रियल क्यापिटल लिएर गर्न थाल्यो भने त उनीहरूलाई लस हुन्छ, राइट? सो उनीहरूले सबै फेज वान फेज टू सबैमा तपाईँको रियल क्यापिटल दिने होइन, उनीहरूले के गर्ने भन्दाखेरि फन्डेड क्यापिटल के अरे पेपर अथवा डेमो क्यापिटल नै दिने हो। तर डेमो क्यापिटलमा तपाईँले प्रुभ गरेर एट the and भनेको यसमा रियल चाहिँ के छ भन्दाखेरि जुन तपाईँको खातामा पैसा आउँछ अथवा खातामा पैसा रिलिज हुन्छ पे आउट लिने बेलामा, त्यो मात्र रियल हो, अरू सबै डेमो क्यापिटल मात्र हो होइन, डेमो क्यापिटलहरू सबै। सो यो भनेको यस्तो हुन्छ, राइट? यो भनेको प्रप फर्मले चाहिँ तपाईँको रियल क्यापिटल अथवा रियल मनी तपाईँलाई दिएर ट्रेड गर्न गराएको होइन, होइन? प्रप फर्मले तपाईँको डेमो क्यापिटल बढ्यो, तर त्यो लास्टमा तपाईँलाई दिने पे आउट जुन छ त्यो मात्रै रियल हो, होइन? कन्ट्र्याक्ट बेस्ड हुन्छ। सो अब स्टुडेन्ट्सहरूले हेर्ने हो भने सबैले गर्ने भनेको चाहिँ यही नै हो, होइन? प्रप फर्मको थ्रु गर्नुहुन्छ, होइन? अब हाम्रो डाटा पनि हेर्ने हो भने 200देखि 300 स्टुडेन्ट्सहरू फन्डेड भइसक्नुभयो, राइट? 100+ स्टुडेन्ट्सहरूले पे आउट निकालिसक्नुभयो अहिलेसम्म। सो सबैले निकाल्ने भनेको ट्याक्स पेड नै हो, ट्याक्स तिरेर निकाल्नु भएको छ, कन्ट्र्याक्ट बेसमा हुन्छ, नेपाली ब्याङ्कमै आउने हो, सिधै ट्याक्स तिरेर आउने हो। So legal way forex trade गर्ने लिगल वे चाहिँ कुन के हो भन्दाखेरि प्रप फर्मको थ्रु हो। प्रप फर्मको थ्रु तपाईँले ट्रेड गर्नुपर्छ। ट्रेड गर्ने तरिका चाहिँ यस्तो हो। र अब रियालिटी हेर्ने हो भने सबैको लागि चाहिँ सबैले चाहिँ गर्न सक्दैन, होइन? यो चाहिँ it's not कि सबैले गर्न सक्छ, होइन? गाह्रो हुन्छ, सबैले गर्न सकिँदैन, होइन? यसको प्रोसेसहरू हुन्छ, कसरी गर्ने नगर्ने, राइट? सो त्यो प्रोसेसमा, सिस्टममा, रुल्समा बेस भएर ट्रेड गर्नुपर्ने हुन्छ। त्यही कुराहरू हामीले सिकाउँछौँ यहाँनिर चाहिँ, होइन? कसरी गर्ने, ओभरअल प्रोसेस कस्तो हो, तपाईँले गर्दाखेरि कसरी गर्नुहुन्छ, राइट? हामीले सिकाउँदाखेरि कसरी सिकाउँछौँ। र रियालिटी चेक हेर्ने हो भने फ्यु सक्सिड, होइन? सबै सक्सेसफुल हुँदैनन् यसमा। जे कुराहरू अनलाइन देखिन्छ, होइन, सबैले पैसा निकालेको, it's not like that, गाह्रो हुन्छ। सो त्यो ट्रेड गर्ने बेलामा प्रोसेसहरू हुन्छ, राइट? त्यो प्रोसेसमा सिस्टममा बेस्ड भएर ट्रेड गर्ने हो, नट रातारात डबल भइहाल्छ, त्यस्तो हुँदैन, होइन? सिस्टममा बसेर मिनिमम रिटर्न निकाल्न खोज्ने हो, राइट? त्यो मिनिमम रिटर्न निकाल्नै गाह्रो हुन्छ। सो रियलिस्टिक रिटर्न हेर्ने भने 2% 3% हो पर इयर, पर मन्थ, होइन? सो हाइपको पछाडि चाहिँ नजाने, होइन? रियालिटीमा बेस्ट भएर तपाईँले ट्रेड गर्नुहुन्छ भने इट्स 2देखि 3%, 2देखि 3% हो। हरेक मन्थ प्रफिट हुँदैन, राइट? क्वार्टरली, 6 मन्थ्सको, 1 इयरको त्यसरी हेर्नुपर्ने हुन्छ। डाटा हेर्दाखेरि अलि लङ टर्म सोच्छ भने गर्ने त ट्रेडिङ नै हो, बट अलिकति लङ टर्म सोचेर चाहिँ गर्नुपर्ने हुन्छ। अब टेक्निकल एनालाइसिस युज गर्छौँ हामीले पढ्ने भनेको चाहिँ आइसिटी कन्सेप्ट हो। इन्स्टिट्युसनहरूले पनि युज गर्छ अथवा यिनीहरूले युज गर्ने कन्सेप्टबाट आइसिटी हाम्रो फाउन्डरले चाहिँ बनाउनु भएको कन्सेप्ट चाहिँ इन्स्टिट्युसनमा बेस्ड छ। इन्स्टिट्युसन कसरी ट्रेड गर्छ त्यो अनुसार हामी ट्रेड गर्छौँ भनेर बुझ्ने भनिन्छ। इनर सर्कल ट्रेड पनि भनिन्छ उहाँलाई चाहिँ। यो कन्सेप्टलाई चाहिँ त्यो बेस्डमा भएर जस्तै अरू सपोर्ट रेजिस्टेन्स, राइट, इन्डिकेटर्सहरू हुन्छन्, त्यसरी नै आइसिटी कन्सेप्ट पनि एउटा त्यो नै हो, कन्सेप्ट हो। यसमा सिस्टम बनाएर हामीले चाहिँ के गर्छौँ, ट्रेड गर्न खोज्छौँ। अब यसमा चाहिँ लिक्विडिटी, अर्डर ब्लक्सहरू, फेयर भ्यालु ग्याप्सहरू, मिटिगेसन ब्लक्सहरू पर्छ। यसमा बेस्ड भएर के गर्छौँ, ट्रेड गर्छौँ हामीले चाहिँ, है। यो चाहिँ हामीले कोर्सको दौरान मोर डिटेल रूपमा चाहिँ पढ्नेछौँ। र साइकोलोजी एन्ड रिस्क, यो भनेको हामीले भोलि डिटेलमा हेरि नै हाल्छौँ। साइकोलोजी र रिस्कको बारेमा स्ट्राटेजी is not enough, होइन, रिस्क म्यानेजमेन्ट पनि चाहिन्छ। सिस्टम्स र रुल्स बनाउनु पर्ने हुन्छ। त्यो रुल्समा बेस भएर ट्रेड गर्नुपर्ने हुन्छ, जुन चाहिँ भोलिको क्लासमा पनि हामीले डिटेलमा कुरा गर्छौँ। रियलिस्टिक गोल हेर्ने हो भने 20% निकाल्नु भनेको it's very good, होइन? हेज फन्ड्सहरू, ठुल्ठुलो फन्ड्सहरूले चाहिँ निकाल्ने त्यस्तो हो भने रिटेलर्सको कस्तो हुन्छ भन्दाखेरि 100% निकाल्ने, होइन? म एक वर्षमा तपाईँको 100% निकालिदिन्छु भन्ने हुन्छ, त्यो पनि it's very risky, होइन? धेरै रिस्की हुन्छ त्यो चाहिँ, ठुलो क्यापिटलमा गर्न सकिँदैन, भेरी हाई रिस्क, होइन? सो सुरु सुरुमा त्यस्तो हुन्छ, राइट, 100% निकालिदिन्छु भन्ने हुन्छ, बट रियालिटीमा आउनु पर्दाखेरि it's not that easy, होइन? त्यो इजी हुँदैन, एकदम हाइली रिस्की हुन्छ, तपाईँको क्यापिटल जान सक्छ। सो तपाईँले मिनिमम चाहिँ निकाल्न खोज्ने हो, त्यो चाहिँ 20%, right, 15%, 10% त्यस्तो हो। र सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ साइकोलोजी हो। सो साइकोलोजीको बारेमा अझै हामी अगाडि क्लासमा डिस्कसन गर्छौँ।
सो अब यो प्रोग्रामको डिटेल्स चाहिँ अनलाइन एन्ड फिजिकल क्लासेस दुइटै छ। कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसमा वाट्सएपमा। एसटी एरिना पनि बुद्धनगरमा लोकेटेड छ। 2 मन्थ्सको 32 लेक्चर आवर्सको हुन्छ लगभग लगभग। सेसन चाहिँ 8 टु 9 पिएममा हाम्रो मन्डे टु थर्सडे, होइन, बेलुका 8 टु 9 पिएममा अनलाइनमा पनि। बिहान तपाईँले फिजिकल क्लास आउनुहुन्छ भने पनि त्यो फिजिकल क्लासेसहरू पनि छ, बिहान हुन्छ 8 टु 9मा, होइन। र यो भनेको तपाईँको 2 महिना सक्यो, 2 मन्थ्सको कोर्स सकिसकेपछि त्यसपछि केही पनि हुँदैन त्यस्तो होइन। अगाडि पनि तपाईँले केही कुराहरू बुझ्नु भएन, राइट, केही प्रब्लम छ भने, राइट, अगाडिको सेसनमा पनि जोइन हुन सक्नुहुन्छ। फेरि रिपिट गर्न पाउँछु भनेर रिपिट गर्नुहुन्छ भने त्यसको पनि पाइयो, राइट। र केही प्रब्लमहरू छ भने मेरो डाइरेक्ट एक्सेस त पाइ नै हाल्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले सोध्न सक्नुहुन्छ केही कन्फ्युजनहरू छ भने, राइट। अब आजको वेबिनार हामीले यही कुराहरू गऱ्यौँ। सो अब तपाईँहरूको केही क्वेसन छ भने मैले चाहिँ माइक अफ गरिदिएको छु, सो क्वेसनहरू राख्न सक्नुहुन्छ आफूलाई अनम्युट गरेर।
ओके, हजुरहरू कतिजना मेन्टर हुनुहुन्छ?
ओभरअलमा तिनजना हुनुहुन्छ, तिनजना छौँ। तिनजनामा मैले चाहिँ चारवटा सेसन लिन्छु, अरू दुईजना मेन्टरहरू पनि हुनुहुन्छ। विवश सर, चेरी सर हुनुहुन्छ दुईजना अरू।
भन् मैले चाहिँ खासमा कमोडिटी ट्रेड गर्ने भनेर चाहिँ इन्ट्रेस्ट लिएको हो। मैले चाहिँ नेप्सेमा ट्रेड गरिरहेको छु अहिले चाहिँ। सो मैले यो फन्डेड ट्रेडिङ भनेर अलि सुन्न चाहिँ अलि धेरै अलि पहिल्यै सुनेको, 2-3 वर्ष अगाडि। सो बिचमा त्यस्तो केही पनि भएन ट्राई गरौँ भन्ने उतातिर। सो मैले नेप्सेमा चाहिँ ट्रेड गरिरहेको थिएँ। अनि मलाई चाहिँ यो फरेक्स पेयर्सहरूमा भन्दा पनि, करेन्सी पेयर भन्दा पनि कमोडिटीमा ट्रेड गर्न मन लाग्यो। सो कमोडिटीको लागि छुट्टै अकाउन्ट टाइप हुन्छ?
प्रपमा पनि ट्रेड गर्न मिल्छ है।
मिल्छ, त्यो मैले बुझेँ होइन। त्यसको लागि छुट्टै अकाउन्ट टाइप हुन्छ। सो त्यसमा के भन्छ, एक दिन भन्दा बढी चाहिँ त्यसलाई होल्ड गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
কেলাস করবে তা এখনই করোনা হেবাল। কই? নাই নাই।
अरू
कस्तो नोइज आयो।
अरू के छ क्वेसन अरूलाई?
Excuse me.
हजुर हजुर।
हजुर, लाइक मलाई चाहिँ के सोध्नु मन थियो भने म चाहिँ अब ट्रेडिङ खासै गरेको छुइनँ होइन। सो लाइक फन्डामेन्टल नलेज यसको लागि के चाहिन्छ होला टु बिगिन? अब आज जुन तपाईँले 3 दिन ट्रायल क्लास दिनुहुन्छ, त्यसपछि त फेरि बिगिनिङदेखि नै स्टार्ट गर्नुहुन्छ नि होइन, फन्डामेन्टल्सदेखि नै? So any like background knowledge केही चाहिन्छ, फन्डामेन्टल केही नलेज चाहिन्छ यसको लागि?
पर्दैन, एकदम बेसिकबाटै सिकाउने हो। केही थाहा छैन भने पनि it's okay. केही थाहा छ भने ठिक हो, तर नथाहा भने केही फरक पर्दैन, because एकदम बेसिकबाट सिकाउँछौँ हामीले।
okay.
एकदम बेसिकबाटै डिजाइन गरेको हो, सो that कसैलाई केही थाहा छैन भने पनि उसलाई पनि इजी होस्।
सो मैले चाहिँ, सरी, मैले तपाईँलाई ब्रेक गरेँ। मैले चाहिँ अहिले बिचदेखि जोइन गरेँ, आइल सी the recording होइन अगाडिको। अनि तपाईँले जुन देखाइरहनु भएको थियो त्यो फरेन लाइक बाहिरको ऊ देखाइरहनु भएको थियो अघि सेयर स्क्रिन गर्दाखेरि।
हो हो।
सो त्यो नलेज चाहिँ it is applicable internationally?
International सबै एसेट क्लासमा युज गर्न सक्नुहुन्छ।
ओके, सो यो तपाईँको S&P 500 यताउता यो के के न्युयोर्क स्टक एक्सचेन्ज यताउता हुन्छ, त्यो सबै युज गर्न मिल्ने?
एकदम। हो, सबै एसेट क्लास, सबै कुनै पनि कन्ट्रीको गएर कुनै पनि इन्डेक्समा गएर गर्न सक्नुहुन्छ।
हजुर।
Not only अमेरिकाको, right, Germany, Japan, India, right, जुनसुकैमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, इभन नेपालको पनि।
हजुर। ओके।
कन्सेप्ट is the same होइन, एप्लाई गर्ने एसेट क्लास डिफ्रेन्ट डिफ्रेन्टमा पनि गर्न सक्नुहुन्छ, इभन क्रिप्टोमा, राइट, गोल्डमा, कमोडिटीमा, इन्डिसेसमा, एनिथिङमा, कुनै पनि एसेट क्लासमा एप्लाई गर्ने कुरा त्यही हो।
हजुर। हजुर। सो ओके, सो अनि can this be like progress अब हुन्छ नि पछि गएर एज अ करियर डेभलप गर्न मिल्छ यसलाई?
फुल टाइम करियरको लागि चाहिँ मेरो रिकमेन्डेसन चाहिँ के हो भन्दाखेरि विथआउट गिभिङ 5 इयर्स चाहिँ म फुल टाइम करियरको लागि चाहिँ रिकमेन्ड गर्दिनँ, from my experience as well, होइन।
हजुर। हजुर। हजुर हजुर।
5-6 वर्ष भइसकेपछि बल्ल त्यसपछि तपाईँले त्यसमा सर्टेन क्राइटेरियाजहरू छ फुल टाइम गर्नको लागि चाहिँ। त्यो क्राइटेरियाजहरू चाहिँ के के हो भन्दाखेरि सर्टेन लेभलको एक्सपिरियन्स पनि हुन पऱ्यो होइन, र अर्को भनेको you should be financially good होइन, त्यो फुल टाइम जानुभन्दा अगाडि, because it's a very stressful job अनि स्ट्रेसफुल काम हो।
हजुर।
तपाईँसँग फुल टाइम ब्याकअप छैन भने त्यो झन् धेरै एक्स्ट्रा प्रेसर दिन्छ। सो क्राइटेरियाहरू मिट भइसकेपछि बल्ल जाँदाखेरि बेटर।
ए। Thank you, मेरो चाहिँ यति नै छ अहिलेको।
मलाई चाहिँ त्यही कमोडिटीको बारेमा भनिदिनु न अलि।
के भन्ने कमोडिटीको लागि?
भन्नाले एक दिनभन्दा बढी त्यो एउटा ट्रेडलाई होल्ड गर्न मिल्छ कि नै, अथवा दुईटा जुन अकाउन्टको डिफरेन्स चाहिँ के हुन्छ त्यो रिलेटेड।
कमोडिटीमा अब गोल्डहरू ट्रेड गर्न मिल्छ तपाईँले प्रफर्मको थ्रु पनि, गोल्ड सिल्भरहरू सबै ट्रेड गर्न मिल्छ। ओभरनाइट होल्ड गर्न मिल्छ, त्यो चार्जेसहरू चाहिँ तिर्नुपर्छ, स्वाप फिज भन्छ। स्वाप फिजहरू तिर्नु भने होल्ड गर्न मिल्छ।
अनि यो फन्डेड अकाउन्टबाट मैले चाहिँ अप्सन्स पनि गर्न मिल्छ होइन?
मिल्दैन, मिल्दैन, अप्सन मिल्दैन।
मिल्छ भन्ने सुन्थेँ मैले।
डिफ्रेन्ट होला, स्टेप टू हामीले गर्ने भए चाहिँ मिल्दैन।
सो भन्नाले त्यही फन्डेड मैले चाहिँ फन्डेड एड्सको हेरिरहेको थिएँ। सो त्यसमा चाहिँ यो डेरिभेटिभ्स पनि ट्रेड गर्न मिल्छ, बट यो अकाउन्ट टाइप चाहिँ फरक हुन्छ, दुई प्रकारको अकाउन्ट हुन्छ समथिङ यस्तै केही सुनेको थिएँ, त्यही भएर।
अरूमा त्यसलाई हामीले गर्ने चाहिँ सिएफडिजहरूमा गर्छौँ हामीले चाहिँ, त्यसमा चाहिँ मिल्दैन।
त्यो हजुरहरूले चाहिँ कुन प्लेटफर्म प्रिफर गर्नुहुन्छ?
एक्स्ट्रा पिप्समै हो।
Funding Pips?
हो।
हेलो राजन ब्रो।
हजुर हजुर।
सुन न, मलाई मेन कुरा भन्दा यो प्लेटफर्म भन्दा पनि मैले ट्रेडिङ गर्न थालेको लगभग 2-3 वर्ष भइसक्यो होइन। अनि म चाहिँ खास गरी आइसिटी कन्सेप्ट र यो एसएमसी कन्सेप्टलाई चाहिँ अलिकति प्रोफेसनल लेभलमा लग्न खोजेको मात्रै हो होइन। अनि यो अब तपाईँले अघि प्लेटफर्मको बारेमा भन्नुभयो, किनकि प्लेटफर्म भनेको आफूसँग स्किल नभएको नि त्यो प्लेटफर्महरूको बारेमा बुझेर केही पनि त्यस्तो इम्पोर्टेन्ट हुँदैन थियो नि त। पहिला आफूले।
आउनु आएन।
हेलो।
हजुर।
सर नमस्कार।
नमस्ते।
म चाहिँ सर यो कमोडिटी मार्केटमा चाहिँ ट्रेडिङ गरिरहेको छु होइन। लगभग मैले स्टार्ट गरेको चाहिँ 2 वर्ष जति भयो। तर कुनै त्यस्तो अब पर्सनल तरिकाले अब भनौँ न कुनै कोर्सहरू पनि लिएको छैन। अनि यो आइसिटीको चाहिँ हल्का हेरेको थिएँ मैले, एसएमसीको चाहिँ त्यो एकजना गडियर सरको भिडियो हेरेको थिएँ, त्यसैबाट चाहिँ अहिलेसम्म चाहिँ हल्का फुल्का प्रफिट कहिले लस कहिले प्रफिट त्यस्तै भइरहेछ होइन। अब ओभरअल हेर्ने हो भने चाहिँ अब लसमै छु। अनि त्यही भएर चाहिँ अनि एकचोटि अब कोर्स जोइन गरौँ न त, मेन्टरसिप लिउँ न त भनेर लिन खोजेको हो। अनि फेरि
हो, मेरो पनि मेरो पनि त्यस्तै भएर हो।
कस्तो छ भने अब म चाहिँ फेरि सर बाहिर जानेवाला पनि छु क्या, अब दुबई जाँदैछु, भिसाहरू आइसकेको छ। अनि त्यही भएर अब यो क्लासको लागि चाहिँ के गर्ने भनेर फेरि कन्फ्युज भइरहेको छ क्या सर। अब उता गएपछि टाइम के कस्तो हुन्छ?
अनलाइनमा 8 to 9 हुने हो। यदि इनकेस कुनै कुनै दिन भ्याइएन भने रेकर्डिङ ड्राइभमा पनि आइहाल्छ, त्यहाँबाट पनि रेकर्डिङ गर्न रेकर्डिङबाट पनि ब्याकअप गर्न सक्नुहुन्छ नभएको दिन चाहिँ। र अनलाइन क्लासेसहरू भइ नै हाल्छ, डिस्कसनहरू वाट्सएपमा भइ नै हाल्छ, राइट। जुममा आएर यदि कुनै दिन भ्याएन भने रेकर्डिङ हेर्ने अनि त्यसपछि अर्को दिन आएर सोद्धा पनि भयो। त्यसरी चाहिँ पनि कभर गर्न सक्नुहुन्छ। विदेशबाट पनि धेरै स्टुडेन्टहरू हुनुहुन्छ दुबईमा, राइट, अरू कन्ट्रिजहरूबाट पनि आउनुहुन्छ स्टुडेन्ट्सहरू, पढ्नुहुन्छ त्यसरी पनि।
उम्। अनि सुन्नु न, यो तपाईँको जुन आइसिटी कन्सेप्ट तपाईँले सिकाउनुहुन्छ, आइसिटी र एसएमसी कन्सेप्ट सिकाउनुहुन्छ भन्नुभयो नि होइन?
आइसिटी मात्र, एसएमसी मैले सिकाउँदैन।
ए, आइसिटी सिकाउनुहुन्छ। अनि मेन भनेको चाहिँ मैले चाहिँ बुझ्न खोजेको कस्तो भने आइसिटीमा चाहिँ अब तपाईँले चाहिँ यो सपोर्ट एन्ड रेजिस्टेन्स र यो तपाईँको रिटेल ट्रेडरको चाहिँ तपाईँको चाहिँ रिटेल ट्रेडर जसरी राखेर गरेर सिकाउने हो कि तपाईँले कि फुल्ली आइसिटी कन्सेप्टबाट सिकाउनुहुन्छ भन्न खोजेको?
आइसिटी कन्सेप्ट पनि one of the retail concept नै पढ्ने हो।
उम्।
सपोर्ट रेजिस्टेन्स जसरी नै, राइट, धेरै कुराहरूलाई युज गरेर बनाएको हो त्यसमा पनि।
त्यो त मैले बुझेको छु मैले, किनभने तपाईँको मैले चाहिँ आइसिटीबाटै गरेँ हो। खास गरी मेरोमा प्रब्लम के छ भने म चाहिँ तपाईँको प्रफिटेबल भइसकेपछि मलाई त्यो एग्रेसिभनेस आउँछ र अनि म सबै प्रफिट उडाइदिन्छु। मेन प्रब्लम मेरो त्यही हो होइन।
हो।
अनि तपाईँको चाहिँ त्यही भएर म चाहिँ कस्तो भने तपाईँसँग चाहिँ अब यो म नेपालमा तपाईँको चाहिँ अहिले नेपालमा छुइनँ कि म, अनि तपाईँको चाहिँ म विदेशमा छु।
हजुर।
म तपाईँको एकताका म नेपालमा हुँदा चाहिँ तपाईँसँग कन्ट्याक्ट गरेर चाहिँ बुझ्छु भने त्यतिखेर तपाईँको क्लास थिएन र म आउन पाइनँ। त्यतिखेर म छुट्टीमा आएको थिएँ। अनि त्यसपछि मैले तपाईँहरूलाई चाहिँ फलो गरिरहेको थिएँ टिकटकमा पहिल्यैदेखि। अनि त्यसपछि तपाईँसँग चाहिँ तपाईँको 5 इयर्स 6 इयर्सको एक्सपिरियन्सहरू छ भन्नुभयो, किनभने मैले सिकेको 2-3 वर्ष भयो भने त्यो त्यति एक्सपिरियन्सले म त्यति पर्फेक्ट हुँदिनँ होइन। अनि त्यही भएर मैले लेभल अप गरौँ भनेर पहिल्यैदेखि कन्ट्याक्ट गर्न खोजेँ। अनि तपाईँले चाहिँ ICT concept SMC concept सिकाउनुहुन्छ भनेपछि चाहिँ बल्ल मलाई इन्ट्रेस्टेड भएको। अब यो तपाईँको चाहिँ अब कस्तो भने जस्तै आज यो ट्रायल क्लास भयो, आज र भोलि पर्सि 3 दिन हो भने त यो ट्रायल क्लास
हो।
3 दिन भनेपछि तपाईँले ट्रायल क्लासमा मेन भनेको तपाईँको चाहिँ यो थ्योरिटिकल मात्र दिनुहुन्छ?
ओभरअल प्रोसेसहरू भन्छ। अब 3 दिनमा त सबै कुरा त भनेर त्यो पनि हुँदैन।
भ्याइँदैन, सकिँदैन।
सो ओभरअल सेसन के अरे कोर्स लिने बेलामा तपाईँले सबै डिटेलमा बुझ्नुहुन्छ, तर ओभरअल रोड जस्तो यस्तो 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 हुन्छ, यस्तो यसरी गर्दाखेरि राम्रो हुन्छ, ओभरअल एक्सपिरियन्सहरू सुनाउँछु, राइट?
उम्,
सो वेबिनारमा तपाईँले आफैले गर्दाखेरि कसरी गर्ने, हामीले कसरी सिकाउँछौँ, राइट, हामीले किन लिने, तपाईँले आफै गर्दाखेरि के के मिस्टेक्सहरू हुन्छ।
हजुर हजुर हजुर।
सो अब भयोभरको सबै 2 महिनाको कुरा त 2 दिनमा त भन्न सकिँदैन होला पक्कै पनि।
सकिँदैन।
तर मोटामोटी कुराहरू, तपाईँलाई चाहिने कुराहरू चाहिँ अलिकति समराइज्ड भर्सनमा चाहिँ फ्री वेबिनारमा चाहिँ दिन्छौँ हामीले सकेसम्म।
उम्, उम्। ए ओके, भनेपछि तपाईँको हाम्रो यो क्लास टोटल कति महिना जाने भयो?
अँ,
32 लेक्चर आवर्सको हुन्छ, 2 मन्थ्स जस्तो हुन्छ।
2 मन्थ जस्तो हुन्छ। ओके, ठिक छ। भनेपछि हाम्रो एभ्री टाइम तपाईँको क्लास our भनेको सेम यही आवर हुन्छ कि अरू अरू टाइममा पनि हुन्छ?
अनि यही टाइममा आउँछ सधैँ।
ए, एभ्री टाइम यही टाइम हो, किनकि मलाई चाहिँ तपाईँको जब गर्नुपर्छ, त्यही भएर मेरो अब 2-4 दिन छुट्टी भएको कारणले गर्दा मात्रै कुरा गर्न पाइयो, नत्र म रेगुलरली यसरी कुरा गर्न पाउँदिनँ कि मेरो बिहानदेखि बेलुका ड्युटी हुन्छ।
ए, अँ, अँ,
त्यही भएर त्यसको लागि भिडियो रेकर्डिङहरू प्रोभाइड गर्नुहुन्छ होइन?
रिपिटेड गरेर गर्छु, हामी गर्छौँ।
ओके ओके, भनेपछि ठिकै छ।
नमस्कार, हेलो।
हजुर हजुर।
नमस्कार, हेलो।
हजुर हजुर, भन्नुहोस्।
मतलब क्लास लिइसकेपछि लगभग आफू अलिकति आइसकेपछि भइसकेपछि हामीले आफ्नो क्यापिटलबाट कति पर्सेन्टको ट्याक्स गर्न सकिन्छ सर, मन्थली सर?
एकदम मिनिमम राख्ने हो 2%, होइन, त्यस्तो राख्ने हो।
मेरो एउटा क्वेसन चाहिँ लाइभ सेसनहरू हुन्छ नि, लाइभ ट्रेडिङ सेसनहरू?
लाइभ ट्रेडिङ चाहिँ हुँदैन।
ए, तपाईँले लाइभ ट्रेडिङ चाहिँ गर्नुहुन्न?
होइन, गर्छु, मैले गर्छु, मतलब उहाँले भनेको लाइभ ट्रेडिङ गरेर देखाउनुहुन्छ हुँदैन भन्न खोज्नुभएको हो। त्यो भनेको अब
हजुर।
भन्नाले त्यो लाइभ ट्रेडिङ सपोर्ट अथवा लाइभ ट्रेडिङ सेसनहरू चाहिँ हुँदैन होइन?
लाइभ ट्रेडिङ मैले वाट्सएपमा चाहिँ गाइड गर्छु।
हजुर।
तर अब लाइभ ट्रेडिङ भनेको दिउँसो हुन्छ, अब दिउँसो तपाईँको क्लासहरू बेलुका हुन्छ, राइट? लाइभ ट्रेडिङ चाहिँ हुँदैन, त्यो वाट्सएपमा चाहिँ गाइड गर्छु।
म तपाईँलाई एउटा कुरा सोध्न मिल्छ अहिले यदि मिल्छ भने एउटा प्र्याक्टिस गर्ने तपाईँले ट्रेडिङ भ्यू खोल्नु भएको रहेछ अघि भर्खर होइन?
अब मेरो नेक्स्ट क्लास पनि छ भोलि, गरौँ न, हुन्छ।
हजुर, भोलि गर्ने, भोलि एकचोटि चाहिँ त्यो चार्टमा तपाईँले यसो होइन अलिकति देखाउनु भयो भने चाहिँ होइन।
अँ, म देखाइदिन्छु।
हुन्छ, त्यसो भोलि गरौँ न, त्यसो ठिकै छ त्यो।
ल, मलाई के क्वेसन सोध्नु छ भने इन्स्टाग्राममा पनि एड गर्दा हुन्छ, मेरो यो ह्यान्डल, त्यहाँ पनि कुरा।
सर, यो एसएमसी एसएमसी र यो आइसिटीको जुन चाहिँ एसएमसी मैले पहिला पनि सिकेको थिएँ, जुन चाहिँ पुल ब्याकहरू भनेर जुन चाहिँ यो स्ट्रक्चरमा म्यापिङ त्यो गर्ने हुन्छ नि सर, त्यो यो कुराहरू चाहिँ यो आइसिटीमा युज हुन्छ कि हुँदैन भनेको मतलब अब आइसिटी हामीले पढ्दाखेरि चाहिँ तपाईँको स्ट्रक्चरहरूको जुन चाहिँ त्यो छ नि, तपाईँको यो हाई यो लो भनेर हामीले त्यो मार्क गरिराखेको हुन्छौँ नि सर, इन्भेस्टमेन्टहरू लिएर यताउता।
डिफ्रेन्ट त्यो डिफ्रेन्ट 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 कन्सेप्ट हो। अब मिलाएर अब त्यो हामीले अब आइसिटी पढेपछि त्यो त्यो अर्को चाहिँ युज गर्दैनौँ। एउटा मात्रै गरिन्छ, कि त त्यो गर्ने कि त यो गर्ने भन्ने कुरो हो।
भनिसकेपछि सर, यो एसएमसीको आइसिटी गरिसकेपछि हामीले त्यो एसएमसी चाहिँ हेर्दैनौँ है सर, त्यो भनेपछि यसको आफ्नै छ छुट्टै।
हेर्दैन, हेर्दैन, हेर्दैन।
र यो आइसिटीले चाहिँ हाम्रो यता नेपालको मार्केटमा चाहिँ के कतिको छ सर, यसले कतिको काम गर्छ, के कस्तो छ? किनभनेदेखिको नेपालको मार्केटमा सर गइसकेपछि एकैतालमा पुलब्याकै बिना गइरहेको हुन्छ।
गर्छ। गर्छ। प्राइस
अनि यो के कस्तो छ?
प्राइस एक्सन भनिहालेँ मैले, एसेट क्लास मात्र फरक हो, सबै एसेट क्लासमा काम गर्छ।
सजाभरिको जुनसुकै एसेट क्लासमा पनि काम गर्छ त्यो चाहिँ है।
ए हुन्छ सर। हस्।
ल, आजलाई यति नै गरौँ। केही क्वेसन छ भने म मेरो इन्स्टाग्राम ह्यान्डलमा पनि मेसेज गर्न सक्नुहुन्छ, त्यहाँ पनि म तपाईँहरूलाई हेल्प गरिदिउँला है। ल, it was nice to meet you guys.
Okay.
भोलि फेरि हामी यही टाइममा भेट्नेछौँ है त। भोलि पनि फ्री वेबिनार नै रहनेछ। भोलि पनि क्वेसनहरू केही छ भने राख्दा भयो। र 3 डेजको हुन्छ ओभरअल टोटलमा। सो हामी भोलि र पर्सि फेरि भेट्नेछौँ है त। Till everybody have good time.
Okay, thank you. Okay, thank you.